आज मिति 2082 साल माघ महिनाको 4 गते आइतबार, तदनुसार जनवरी 18 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा तपाईँ समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा रहेर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए तपाईँले आफ्नो समस्याको पनि समाधान यहाँ प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 4 गते आइतबार, तदनुसार जनवरी 18 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन परेको छ र आर्यघाटमा माधव नारायण मेला, पराशरी त्रिवेणी मेलाको पनि उत्सव रहेको छ आज। र शुभ साइत कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, शिशिर ऋतु हो, माघ महिना चल्दैछ र कृष्ण पक्ष, माघ कृष्ण पक्षको औँसी तिथि 46 घडी 24 पला रहेको छ, जो रातको 1:31 रहनेछ र तत्पश्चात प्रतिपदा प्रारम्भ हुनेछ। पूर्वाषाढा नक्षत्र 9 घडी 46 पला बिहान 10:52 रहनेछ र तत्पश्चात उत्तराषाढा नक्षत्र प्रारम्भ हुनेछ। हर्षण योग रहेको छ 38 घडी 4 पलाको भने चतुष्पादकरण रहेको छ 14 घडी 57 पलाको। सूर्य मकर राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज धनु राशिमा रहनेछन् बेलुका 5:18 र तत्पश्चात मकरमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6:57 देखि 8:16 उद्वेग बेलाको समय रहनेछ भने बिहानको 8:16 देखि 9:35 चर बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:35 देखि 10:55 लाभ बेलाको समय रहनेछ भने बिहानको 10:55 देखि 12:14 अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 12:14 देखि दिनको 1:33 काल बेलाको समय रहनेछ भने दिनको 1:33 देखि 2:53 शुभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:53 देखि 4:12 रोग बेलाको समय रहनेछ भने दिनको 4:12 देखि साँझको 5:31 उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ, राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन कर्मशीलता बढ्ने खालको योग परिरहेको छ। आजको दिन मनमा नयाँ काम सुरु गर्ने उत्साह आज तपाईँलाई जागृत हुनेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्ने पनि देखिएको छ, तर धैर्य र अनुशासनले भने तपाईँलाई सफलता दिलाउनेछ। आर्थिक पक्ष सामान्य रहे पनि अनावश्यक खर्चबाट बच्नु नै तपाईँको लागि बुद्धिमानी हुनेछ। पारिवारिक कुरामा तपाईँको स्पष्ट बोलीले समस्याका समाधानहरू ल्याउने देखिएको छ।
र स्थिर प्रयास नै आजको सबैभन्दा ठूलो तपाईँको शक्ति हो। तसर्थ प्रयासलाई स्थिर राख्ने प्रयास गर्नुहोस्। आजको दिन सफल रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको व्यावहारिक सोच बलियो रहने देखिएको छ। रोकिएका काम क्रमशः अघि बढ्ने सङ्केतहरू पनि यहाँलाई प्राप्त हुनेछ। धन सम्बन्धी निर्णय सोचेर गर्नु उपयुक्त हुनेछ। भावनामा बगेर निर्णय नगर्दा नै तपाईँलाई फाइदा हुनेछ। आज पारिवारिक वातावरण सहयोगी रहनेछ। आज धैर्य राख्न सक्नु नै साँचो विजय हो। तसर्थ धीर भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बौद्धिक क्षमता प्रखर बनेर जाने देखिएको छ। लेखन, बोलचाल र सल्लाह दिने काममा आज तपाईँलाई सफलता मिल्ने खालको योग परिरहेको छ। यात्राको सम्भावना पनि बलियो देखिएको छ। मन अलि चञ्चल हुन सक्छ, त्यसैले लक्ष्यमा केन्द्रित रहन आवश्यक देखिएको छ। आज स्पष्ट विचारले नै सही दिशा देखाउँदछ। तसर्थ आफ्नो विचारलाई स्पष्ट राख्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक गहिराई बढ्ने खालको योग परिरहेको छ। पुराना सम्झनाले मन अलि व्यथित बनाउन सक्छ, तर वर्तमानमा टिक्न सक्नुभयो भने आज तपाईँलाई लाभ मिल्ने खालको योग परिरहेको छ। घर परिवारसँग समय बिताउँदा मानसिक सन्तुलन भने तपाईँलाई प्राप्त हुनेछ र केही पुराना मित्रहरूसँग आज भेटको पनि योग परिरहेको छ। आत्मिक शान्तिले नै सबैभन्दा ठूलो सफलता प्रदान गर्दछ। तसर्थ आत्मिक शान्तिलाई भने कायम राख्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता प्रकट हुने खालको योग परिरहेको छ। अरूलाई मार्गदर्शन गर्ने अवसर आज तपाईँलाई प्राप्त हुनेछ। मान सम्मानको पनि योग रहेको छ, तर अहङ्कार बढ्न नदिनुहोला। स्वास्थ्यतर्फ सानो सावधानी अपनाउनु राम्रो हुनेछ। विशेष गरेर खानपानमा ध्यान दिनुहोला। पेटसँग सम्बन्धित समस्या तपाईँलाई आज देखा पर्न सक्ने देखिएको छ। विनम्र नेतृत्व नै दीर्घकालीन सफलता हो। तसर्थ विनम्र बनेर नेतृत्वलाई निभाउने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन विश्लेषण शक्ति बलियो रहने देखिएको छ। साना कुरामा ध्यान दिँदा ठुलो लाभ मिल्ने खालको योग रहेको छ। आज काममा परिश्रमको उचित फल प्राप्त हुनेछ तपाईँलाई र अनावश्यक चिन्ता त्याग्न सके मन बिस्तारै हलुका बन्दै जाने देखिएको छ। र आज परिवारसँग समय बिताउँदा तपाईँलाई राम्रै लाभ मिल्नेछ। थोरै समय परिवारको लागि, घरको लागि छुट्याउनु भयो भने आजको दिन सफल रहनेछ। विशेष गरेर व्यवस्था र अनुशासनले नै जीवन सरल बनाउँदछ। तसर्थ व्यवस्थित भएर अनुशासनपूर्वक अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिन फलदायी रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन खोज्ने दिन हो तपाईँको लागि। सम्बन्धमा साझेदारी आवश्यक देखिएको छ। निर्णय गर्दा दुवै पक्षको कुरा सुन्नु आज तपाईँको लागि उपयुक्त हुनेछ। कला, सौन्दर्य र सृजनात्मक काममा मन केन्द्रित हुनेछ, मन लाग्नेछ। र व्यापार बिजनेसको क्षेत्रमा पनि आज तपाईँलाई राम्रै लाभ मिल्ने खालको योग परिरहेको छ। सन्तुलित मन नै सुखको पहिलो आधार हो। तसर्थ आफ्नो मनलाई भने सन्तुलित गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मिक बल प्रबल रहने योग परिरहेको छ। गहिरो सोच र अनुसन्धानमा आज तपाईँलाई सफलता मिल्ने खालको योग रहेको छ। गोप्य योजना सफल हुने सम्भावना देखिएको छ। भावनालाई नियन्त्रणमा राख्न सक्नुभयो भने अझै बढी तपाईँलाई लाभ मिल्ने खालको पनि योग रहेको छ। र वैदेशिक क्षेत्रका काम गर्ने सोचमा हुनुहुन्छ भने आज ती कामहरूलाई अगाडि बढाउँदा तपाईँको काम सफल बन्ने पनि देखिएको छ। आत्मसंयम नै सच्चा शक्ति हो। तसर्थ आत्मसंयमलाई भने कायम राख्नु राम्रो हुनेछ वृश्चिक राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आशावाद बढ्नेछ, अर्थात् आज तपाईँ आशावादी बन्ने खालको योग परिरहेको छ। नयाँ ज्ञान र अनुभवप्रति आकर्षण पनि बढेर जाने देखिएको छ। यात्राबाट भने राम्रै लाभ यहाँले प्राप्त गर्न सक्नुहुनेछ। गुरुजन वा ज्येष्ठ व्यक्तिको सल्लाह आज तपाईँको लागि उपयोगी हुनेछ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यस कामको लागि तपाईँले आफ्नो गुरुजनबाट, आफ्ना अग्रजहरूबाट, ज्येष्ठहरूबाट सल्लाह लिनु आज तपाईँको लागि राम्रो हुनेछ। र कागजी कामको लागि पनि आजको दिन फलदायी नै देखिएको छ। सकारात्मक दृष्टिकोणले बाटो सजिलो बनाउँदछ। तसर्थ आफ्नो दृष्टिलाई भने सकारात्मक गर्ने प्रयास गर्नुहोस्। आजको दिन सफल रहनेछ धनु राशिका जातकहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन कर्म र उत्तरदायित्वको दिन हो। आज मेहनतले दीर्घकालीन उपलब्धि दिलाउने खालको सङ्केत आज तपाईँलाई प्राप्त हुनेछ। आर्थिक योजना बनाउन आजको लागि उपयुक्त देखिएको छ। आजको दिन धैर्य राख्न सक्नुभयो भने सफलता निश्चित पनि रहेको छ र साथीभाइबाट राम्रो सहयोग यहाँलाई प्राप्त हुनेछ। घर परिवार साथीभाइको सहयोग लिएर अगाडि बढ्दा आजको दिन फलदायी नै रहनेछ। निरन्तर प्रयास नै भाग्यको पहिलो ढोका हो। तसर्थ निरन्तर प्रयास गर्नुभयो भने आजको दिन फलदायी रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नवीन सोच र फरक दृष्टिकोण प्रकट हुने खालको योग परिरहेको छ। सृजनात्मक काममा यहाँलाई आज रुचि बढ्नेछ। समाजसेवा वा समूहगत काममा संलग्न हुने अवसर पनि यहाँलाई प्राप्त हुने देखिएको छ। मित्रहरूसँगको संवादले नयाँ सम्भावनाका ढोकाहरू पनि उघारेर लाने देखिएको छ। तसर्थ आफ्ना साथीभाइहरूसँग सरसल्लाह गरेर अगाडि बढ्नु आज राम्रो हुनेछ। फरक सोचले नै नयाँ संसार बनाउँदछ। तसर्थ आफ्नो विचारलाई केही फरक कोणबाट पनि सोच्ने प्रयास गर्नुभयो भने, फरक कोणबाट पनि आफ्नो विचारलाई अभिव्यक्त गर्ने प्रयास गर्नुभयो भने आजको दिन फलदायी रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन करुणा र संवेदनशीलता बढ्ने खालको योग परिरहेको छ। आध्यात्मिक वा सृजनात्मक काममा आज तपाईँको अभिरुचि बढेर जाने देखिएको छ। अरूको भावना बुझ्न सक्नु तपाईँको विशेषता बन्नेछ। आज अरूको भावनालाई बुझेर तपाईँले व्यवहारलाई अगाडि बढाउन सक्नुहुनेछ, जसले तपाईँले आफ्ना वरिपरिका साथीभाइका सहकर्मीहरूको मनलाई सजिलै आज तपाईँले जित्न सक्नुहुनेछ र आफूभन्दा उच्च तहको व्यक्तिहरूको नजरमा तपाईँ पर्नुहुनेछ। आज तपाईँको क्षमताको कदर हुने खालको योग परिरहेको छ। दयालु हृदय नै सबैभन्दा ठुलो शक्ति हो। तसर्थ दया भावलाई कायम राख्न सक्नुभयो भने आजको दिन फलदायी रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि तपाईँलाई सफलता हात लाग्नेछ। राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यस्ता विविध विषयमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा तपाईँ समस्या परिरहेको छ र समस्याको समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ अथवा त्यो समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने समाधान पनि तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ र आफ्नो राशि कुन हो अवश्य कमेन्ट गर्नुहुनेछ। तपाईँले आफ्नो राशि कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।